गाइस, आज म ग्रेड 12 को हल्का बारेमा भन्नेवाला छु। ग्रेड 12 को रिजल्ट आइसक्ने चाहिँ धेरैजना स्टुडेन्टले चाहिँ असमर्थ जनाउनु भएको छ है। धेरैजना स्टुडेन्टलाई चाहिँ आफ्नो ग्रेड 12 को जुन 2083 को थियो त्यो चाहिँ आफ्नो रिजल्ट चाहिँ मन परेको छैन हैन। र धेरैजनाले चाहिँ मलाई प्रश्न गर्नुभएको थियो, डिफ्रेन्ट डिफ्रेन्ट छुट्टै छुट्टै प्रश्न गर्नुभएको थियो। त्यसैमा चाहिँ एकदमै धेरै कमेन्ट गर्नुभएको। आज मैले 5वटा चाहिँ प्रश्न पिन गरेको छु, जुन प्रश्नको आज मैले रियालिटी के हो त म आज मैले हजुरलाई बताउनेवाला छु है त। सो अब चाहिँ ढिला नगरेर हामी सुरु गरौँ। अब चाहिँ म हजुरले एकदमै धेरै कमेन्ट गर्नुभएको प्रश्न चाहिँ मैले आज पिन गरेको छु, त्यो चाहिँ मैले आज हजुरलाई बताउँछु है त। धेरैजनाले कमेन्ट गरेको एउटा प्रश्न थियो जुन हो, सर रिटोटलिङ गर्दा पनि म फेल भएँ ग्रेड 12 को है त। धेरैजना पास भएर पनि आफ्नो रिजल्ट चित्त नबुझेर रिटोटलिङ गर्नुभयो होला। धेरैजना चाहिँ फेल भएर पनि म पास हुन्छु कि भनेर रिटोटलिङ गर्नुभएको होला। यसमा चाहिँ हजुरले के बुझ्नुपर्छ भने रिटोटलिङ भनेको के हो त्यो बुझ्नु पर्यो कि सुरुमा। रिटोटलिङ भनेको चाहिँ हजुरको कपी चेक गर्ने होइन कि हजुरको मार्क्स चेक गर्ने हो, मार्क्स काउन्ट गर्ने हो, चेक पनि होइन, मार्क्स चाहिँ काउन्ट गर्ने हो। जस्ट इक्जाम्पल हजुरको अब सर्ट क्वेसन छ, सर्ट क्वेसनमा चाहिँ हजुरले 5 मार्क्सको हुन्छ सर्ट क्वेसन। सर्ट क्वेसन 5 मार्क्सकोमा चाहिँ हजुरले 4 ल्याउनु भएको छ है। 4 मार्क्स यदि ल्याउनु भएको छ भने हजुरले अब 4 मार्क्सकोमा अब काउन्ट गर्दा चाहिँ अब टिचरले काउन्ट गर्दा चाहिँ 2 मात्रै काउन्ट गर्यो, तर हजुरले ल्याएको चाहिँ 4 हो। अब रिटोटलिङ गरेपछि चाहिँ हजुरको फेरि मार्क्स चाहिँ काउन्ट हुन्छ। त्यो गर्दा चाहिँ हजुरको 2 आएको थियो नि त पहिला त, फेरि काउन्ट गर्दा चाहिँ 4 आउँछ क्या। हजुरको जुन रिजल्टमा हजुरको जुन पेपरमा चाहिँ हजुरको एन्सर सिटमा चाहिँ जुन हजुरको मार्क्स दिएको छ नि त्यो मार्क्स फेरि त्यही नै मार्क्स आउँछ। गलत यदि काउन्ट गरिएको भए फेरि रिटोटलिङ गरेर चाहिँ सच्याउन मिल्छ, सच्याइन्छ, त्यही नै हो रिटोटलिङ भनेको है त। एउटा हुन्छ, एउटा रिटोटलिङ हुन्छ र एउटा रिचेकिङ भन्ने पनि हुन्छ है त। रिटोटलिङ चाहिँ हजुरले अनलाइनदेखि मजाले गर्न सक्नुहुन्छ भने रिचेकिङ गर्नको लागि चाहिँ हजुरले एनइबी बोर्ड जानुपर्ने हुन्छ, जुन सानो ठिमी भक्तपुरमा रहेको छ। जुन एनइबी बोर्डमा गएर चाहिँ हजुरले रिचेकिङ गर्नु चाहिँ पर्छ र हजुर एक्लै जानु पनि मिल्दैन है त। आफ्नो प्यारेन्ट्सलाई लिएर चाहिँ हजुरले रिचेकिङ गर्नु छ भने चाहिँ लिएर जानुपर्ने हुन्छ। पैसा एकदम खर्च हुन्छ, किनभने अहिले त झनै पैसा चाहिँ हाई भएको छ है, खर्च चाहिँ हुन्छ। त्यो अनुसारले हजुरले रिचेकिङ गर्न पनि सक्नुहुन्छ। रिचेकिङमा चाहिँ हजुरको फेरि एन्सर नै चेक गरिने हो है त। रिचेकिङमा हजुरको एन्सर कुन कुन सही छ गलत छ त्यो नै चेक गरिन्छ। रिटोटलिङमा चाहिँ सिर्फ मार्क्स मात्रै, हजुरलाई दिएको मार्क्स फेरि रिटोटलिङ गरेर काउन्ट गरिने हो। त्यसैले चाहिँ पास हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ है त। धेरैजनाले चाहिँ रिटोटलिङ गर्नुभएको छ, तर अब पास हुने सम्भावना एकदमै कम हुन्छ, किनभने त्यस्तो धेरै मिस्टेक चाहिँ हुँदैन रिटोटलिङ गर्दाखेरि चाहिँ। अब हजारमा चाहिँ हजुरको चाहिँ 10-12 स्टुडेन्टको चाहिँ रिटोटलिङमा चाहिँ पास भन्ने हुन्छ है। त्यसैले चाहिँ अब रिटोटलिङमा सर म फेल भएँ, एनइबीले यस्तो गर्यो उस्तो गर्यो, त्यो चाहिँ नभन्नु होला है त। अर्को एकदमै मोस्ट क्वेसन गर्नुभएको थियो जुन हो रिजल्टमा चाहिँ सोचेको मार्क्स आएन, मैले ए प्लस सोचेको थिएँ, मेरो बिसी आयो सर, मैले सोचेको मार्क्स आएन, म पास हुने सोचेको थिएँ, म फेल भएँ, यस्तो त धेरैजनाले भन्नुभयो। त्यो चाहिँ अब अहिलेको वर्ष नभएर पहिलाको वर्ष पनि हुन्थ्यो, त्योभन्दा पहिलाको वर्ष पनि यो हरेक वर्ष चलिरहने हो है त। सो अहिलेको मात्रै होइन, अब टिचरले हजुरले काउन्ट अब लेखेको मार्क्समा दिने हो, हजुरले कतिको लेख्नु भएको छ एन्सर, 5 मार्क्सको क्वेसनमा कतिको एन्सर लेख्नु भएको छ, 8 मार्क्सको जुन लङ क्वेसन हुन्छ त्यसमा कति लेख्नु भएको छ होइन, त्यसमा डिपेन्ड हुन्छ हजुरको मार्क्समा चाहिँ है। अब हजुरले 8 मार्क्सको जुन लङ क्वेसन छ त्यसमा हजुरले हाफ पेज लेख्नुभयो अनि मैले 8 मार्क्सको एन्सर लेखिदिएको फुल लेखिदिएको भनेर चाहिँ म 8मा 7 त पाउँछु होला भनेर चाहिँ हुँदैन है त। अब हजुरले हाफ मात्रै लेख्नु भएको छ भने हजुरले 2.5 पाउनुहुन्छ है, त्यसैले घट्छ कि मार्क्स त्यसरी। अब हजुरको राइटिङमा चाहिँ डिपेन्ड हुन्छ यो चाहिँ है। टिचरमा पनि हल्का चाहिँ अब मिस्टेक हुन्छ होला, अब रिचेकिङ हजुरले गर्न पनि सक्नुहुन्छ एनइबी बोर्डमै गएर, तर चाहिँ अब कम आउने छ, अब आफ्नो गल्ती नै हुन्छ धेरै जसो चाहिँ है। अब हजुरले अब कुन क्वेसन हो, कुन क्वेसनलाई कति पेजको गर्नुपर्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ है त। अर्को क्वेसन एकदमै सोध्नु भएको थियो र मलाई पनि यो चाहिँ ठिक लाग्यो। अहिले चाहिँ रिटोटलिङ गर्दा पनि एकदमै धेरै कस्ट लाग्यो भन्नुभएको छ। पहिलाको वर्षसम्म चाहिँ 2082सम्म चाहिँ 500 मात्रै लाग्थ्यो त, 500 मात्रै लाग्थ्यो जुन रिटोटलिङ गर्न भने। अहिलेको वर्षदेखि 83 वर्षदेखि चाहिँ 1000 लागेको छ है त, 1000 चाहिँ लागेको छ। त्यो मैले पनि मान्छु, किनभने अब यो एजुकेसनमा मात्रै नभएर हजुरलाई अब इलेक्ट्रिक अब भ्याटमा पनि लागेको छ भने अब ट्राफिक रुलमा पनि अहिले धेरै नै चेन्ज आएको छ होइन, फाइन चाहिँ एकदमै हाई भएको छ। अहिलेको न्यू गभर्मेन्टले चाहिँ यो एजुकेसनमा मात्रै नभएर अरू सबै सेक्टरमा चाहिँ अहिले चाहिँ धेरै नै बढाएको छ पैसा चाहिँ है।
I think अर्को वर्षदेखि चाहिँ कम पनि हुनसक्छ होला। यो अहिलेको चाहिँ अब स्टार्टिङ भएर चाहिँ हाई हुनसक्छ है। र अर्को क्वेसन सोधेको चाहिँ जुन थियो, रिइक्जाम त दियो, रिइक्जाम चाहिँ अब दुईवटाको मात्रै दिन मिल्छ है त। धेरैजनालाई कतिवटाको दिन मिल्छ, तिनवटाको मिल्छ कि मिल्दैन भन्नुभएको थियो। रिइक्जाम चाहिँ ओन्ली टूवटा सब्जेक्टको मात्रै मिल्छ है त, टूवटा सब्जेक्टको मिल्छ। हजुरको इङ्ग्लिस छ भने फर्स्ट दिन हुन्छ, अनि हजुरको अब अकाउन्ट इकोनोमिक्स छ भने सेकेन्ड डे हुन्छ। जसको अब जुन सब्जेक्टको अब सब्जेक्ट कोड चाहिँ एकदम सानो हुन्छ, त्यसको चाहिँ सुरुमा हुन्छ है त। रिइक्जामको चाहिँ रिजल्ट कहिले आउँछ भन्नुभएको थियो। अब मेन जुन ग्रेड 12को रिजल्ट छ, अब हजुरको 40 डेजमै, 40-42 डेजमै आइसक्यो है, 40-42 दिनमै आइसक्यो भने अब रिइक्जामको चाहिँ चाँडै नै आउँछ। मलाई लाग्छ 15देखि 20 दिनमा चाहिँ हजुरको रिइक्जामको पनि रिजल्ट चाहिँ आउँछ। इक्जाममा चाहिँ अब पहिलाको जुन मेन इक्जाम हुन्छ, त्यसरी चाहिँ चेक गरिँदैन होइन। अब हल्का चाहिँ लुज चाहिँ हुन्छ, जसरी हुन्छ स्टुडेन्टलाई चाहिँ पास गराऊँ भन्ने शर्तले चाहिँ अब स्टुडेन्टले त्यसरी माइन्डसेटले चाहिँ कपी चेक गर्छ। अब हजुरको हल्का मिस्टेक छ लेख्दा पनि त्यसलाई चाहिँ हल्का इग्नोरिङ गरेर चाहिँ हजुरको चाहिँ मार्क्स दिन्छ र पास हुने सम्भावना चाहिँ रिइक्जाममा चाहिँ एकदमै धेरै हुन्छ है त। हजुरले क्वेसन छोड्नु भएको छैन, हजुरले क्वेसन पुरै गर्नुभएको छ, तर केही पनि आएको थिएन, हजुरले अब यत्तिकै गर्नुभएको छ र हल्का चाहिँ म पास हुन्छु होला भन्नुभएको छ भने इजिली चाहिँ पास भइन्छ है त। अब मेनमा नभए पनि रिइक्जाममा चाहिँ पास हुने सम्भावना चाहिँ एकदम हाई हुन्छ है, त्यसैले हजुरले टेन्सन गर्नु पर्दैन। सो ओके गाइज, यही नै थियो क्वेसनहरू चाहिँ जुन हजुरले चाहिँ एकदमै धेरै मलाई कमेन्ट गर्नुभएको थियो र आज मैले यसको पनि रियालिटी सबै बताइसकेँ, कसरी के रहेछ भनेर है। हजुरको जुन प्रब्लम थियो त्यो चाहिँ मैले बताइसकेको छु। म जाँदा जाँदा हजुरलाई एउटा के सल्लाह दिन्छु भने अब चाहिँ अहिलेको न्यू गभर्मेन्ट अनुसार चाहिँ होइन, अब न्यू सरकार बनेको छ, अब चाहिँ एजुकेसनमा अझै धेरै टाइट हुनसक्छ है। अब पहिलाको जस्तो यति लुज चाहिँ हुँदैन है। त्यसैले चाहिँ अब अलि ध्यान दिएर अझै धेरै चाहिँ पढ्नुपर्ने हुन्छ हजुरले है, किनभने अब न्यू सिस्टम न्यू गभर्मेन्ट छ, त्यसैले चाहिँ अब जे पनि हुन पुग्छ है। त्यसैले चाहिँ अब अलि नै ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ, पहिलाको जस्तै लापरवाही गरेर चाहिँ हुँदैन है त। रुल्सहरू धेरै नै स्ट्रिक्ट छ अनि फलो पनि गर्नु नै पर्छ, त्यसैले चाहिँ अब एकदमै ध्यान दिनुपर्छ है त। त्यति भन्दै हजुरले दिएका सबै प्रश्नहरू एकदमै मस्ट हजुरले बताएका प्रश्नहरू मैले भनिसकेको छु। पनि हजुरलाई केही गाह्रो साह्रो छ, हजुरलाई केही प्रश्न सोध्नुवाला छ भने मलाई इजिली कमेन्ट गर्न सक्नुहुन्छ भने मलाई डिएम पनि गर्न चाहिँ सक्नुहुन्छ इनबक्समा है त। सो त्यसै गरी आजको लागि यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर गरेर नभुल्नु होला र यदि च्यानलमा जुन च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। सो आजको लागि यति नै, हस् त, बाई बाई।